नेपाल टाइम्स समाचारमा स्वागत छ। उपत्यकाको चक्रपथ विस्तार अन्तर्गत दोस्रो चरण कलंकीदेखि चाबहिलसम्म सडक विस्तारका लागि आवश्यक पर्ने संरचना हटाउने काम अन्तिम चरणमा पुगेको छ। चक्रपथ सडक विस्तार आयोजनाको काम लगभग 98% सकिएको हो। आयोजनाका अनुसार कलंकीदेखि चाबहिलसम्म 20 घर भत्काउन पर्नेछ। सो घरको मुआवजा वितरण गरी केही समयमै भत्काउन सुरु गरिनेछ। पहिलो चरणको कोटेश्वर कलंकी सडक विस्तारपछि दोस्रो चरणको कलंकी चाबहिल विस्तार गर्ने भएको हो। चीन सरकारले सम्झौता अनुसार नै निर्माण कार्य अघि बढाएको हो। चक्रपथ सुधार आयोजनाका प्रमुख अर्जुन सुवालका अनुसार विस्तारका लागि 11.6 किलोमिटर सडकको निर्माणस्थल खाली गरिएको छ। सुवालले सडक निर्माण स्थलमा रहेका खानेपानीको पाइप, ढल, विद्युतको पोल लगायतका संरचना सार्ने काम सकिएको बताए। त्यस्तै सो सडकमा रहेका 2100 रुख काटिएको उनले जानकारी दिएका छन्। त्यस्तै विस्तारको क्रममा स्वयम्भूमा पर्ने एउटा स्तूपा समेत भत्किने भएपछि लामो समयसम्म विरोध रहँदै आएको थियो। स्तूपा सारिने जिम्मा काठमाडौं महानगरपालिकाले लिएपछि विवाद सुल्झिएको हो। हाल विवाद सकिए लगतै विस्तारको कार्य अघि बढेको छ। सुवालका अनुसार अहिले चक्रपथ वरिपरिका सम्पूर्ण रुखहरू काटिएकाले निर्माणको कार्य पनि अघि बढेको छ। कोरोना भाइरसका कारण केही समय सुस्त रहे पनि अहिले पछिल्लो समय भने पुनः सुचारू भएको सुधार आयोजना प्रमुख सुवालले बताए। चक्रपथ पहिलो खण्डमा सडकमा रहेका संरचना हटाउनु पहिले नै निर्माण सुरु भएको थियो। सडक निर्माण सुरु भइसक्दा पनि संरचना हटाउन सकिएको थिएन। एकातिर सरकारी निकायले नै तुरुन्त युटिलिटी नहटाउने त अर्कातर्फ सडकमा रहेका घर टहरा नहट्दा निर्माणमा ढिलाइ भएको थियो। चक्रपथ पहिलो खण्डमा देखिएको समस्या दोस्रो खण्डमा नदोहोरियोस् भनेर चीन सरकारले निर्माण सुरु गर्नु पहिले नै निर्माण स्थल खाली गर्न सरकारलाई भनेको थियो। चीन सरकारले निर्माण स्थल खाली भएपछि नै विस्तृत अध्ययन गरेर सडक निर्माण सुरु गर्नेछ। सो सडकमा 2 अन्डरपास, प्रत्येक किलोमिटरमा आकाशे पुल र मुख्य लेनमा बीचमा डिभाइडर हुने गरी सडक विभागले प्रस्ताव गरेको छ। सडक विस्तारका लागि सरकारले गत चैतमा सडक हस्तान्तरण गर्ने गरी तयारी गरेको थियो। पहिलो चरणको विस्तारमा रहेको कमी कमजोरी हुन नदिने गरी डिजाइन गरिएको सडक विभागले जनाएको छ। पछिल्लो समय कोटेश्वर कलंकी सडकमा बढी दुर्घटना भएको भन्दै चिनिया सरकारले पुनः एकपटक अध्ययन गर्ने बताएको छ।